दर्शकवृन्द नमस्कार। देशमा राजसंस्था फर्काउने भनेर कसिएको राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि आन्तरिक भाँडभैलोमा रुमलिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले केही दिनअघि राष्ट्रिय प्रजातन्त्र पार्टीको अनुशासन समितिको अध्यक्षमा रोशन कार्कीलाई नियुक्त गरिसकेपछि नवराज सुवेदी सहितका नेताहरू निर्वाचन आयोग पुगेका छन् र निर्वाचन आयोगमा पुगेर नेताहरूले भनेका छन् कि हामीहरूमाथि अन्याय भयो, हामीलाई न्याय दियोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीमा मनपरी गर्न थालेको उनीहरूको आरोप छ। तर हामी आजको यो भिडियोमा विशेष गरी नवराज सुवेदी, जसलाई यसअघि राष्ट्रिय प्रजातन्त्र पार्टीको अनुशासन समितिको अध्यक्षबाट हटाइएको भन्ने जो कुरा सार्वजनिक भएको थियो र उहाँ र अन्य नेताहरू जसरी निर्वाचन आयोग पुग्नु भएको छ, हामी नवराज सुवेदीको भनाइमा केन्द्रित रहेर राष्ट्रिय प्रजातन्त्र पार्टीको पछिल्लो भाँडभैलोका सन्दर्भमा केही चर्चा गर्दैछौँ। वास्तवमा नवराज सुवेदी जो केही समय अघिसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको अनुशासन समितिको अध्यक्ष हुनुहुन्थ्यो, तर उहाँले देशमा अब राजसंस्था फर्काउने हो भनेर संयुक्त जनआन्दोलन घोषणाको नेतृत्व गर्नुभयो। संयुक्त जनआन्दोलन समितिको उहाँ संयोजक बन्नुभयो। तर उहाँ संयोजक बनिसकेपछि आन्दोलन के कसरी अगाडि बढ्यो, के भयो, कसो भयो भन्ने विषयमा यहाँहरू जानकार नै हुनुहुन्छ। हामी त्यसमा त्यति धेरै केन्द्रित हुँदैनौँ। तर नवराज सुवेदीले जुन ममाथि अन्याय भयो भनेर भन्नुभएको छ, यसका विषयमा चाहिँ हामी केही बेर चर्चा गर्छौँ। नवराज सुवेदीले उति बेला के भन्नुभयो अनि यति बेला के भनिरहनु भएको छ भन्ने सन्दर्भमा विस्तृतमा चर्चा गर्नुभन्दा अगाडि उहाँले चैतको पहिलो साता आफैले के भन्नुभएको थियो भनेर चाहिँ यहाँहरूको माझमा हामीले प्रस्तुत गऱ्यौँ भने अझ यहाँहरूलाई यो विषय बुझ्नका लागि सजिलो हुनेछ। हामी नवराज सुवेदीले चैतको पहिलो हप्ता काठमाडौँको दिल्ली बजार स्थित भोजन गृहबाट आफू आजदेखि राप्रपामा रहिन भनेर भन्नुभएको कुरा यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। एकैछिन यो हेर्नुहोस् है त।
मैले निष्पक्ष हुनु पर्यो, पार्टी एउटा पार्टीको सदस्यता लिनु भएन भन्ने यहाँ प्रश्न उठेको हुनाले म आजदेखि राप्रपाको साधारण सदस्य पनि रहिन। म यही मेरो जीवनको अन्तिम लक्ष्य भनेको यही हिन्दू राष्ट्र र राज संस्था फर्काउने हो। यो कमिटीलाई मेरो पुताले, बर्गपले, शरीरले भ्याएसम्म म यसैमा समर्पित हुन्छु। साथीहरूले शङ्का लिनु पर्दैन।
नवराज सुवेदी जसले यसरी आफैले आजबाट राप्रपामा रहिन भनेर घोषणा गर्नुभएको थियो, उहाँको त्यो घोषणापछिका धेरै दिनसम्म पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टीको अनुशासन समितिको अध्यक्षमा रोशन कार्कीलाई नियुक्त गरेको थिएन। तर केही दिनअघि मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीकी उपाध्यक्ष रोशन कार्कीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको अनुशासन समितिको अध्यक्षमा नियुक्त गरियो। जब उहाँलाई अध्यक्षमा नियुक्त गरियो त्यसपछि नवराज सुवेदी लगायतका नेताहरू झल्यास ब्युँझिनु भयो। नवराज सुवेदी बाहेकका अन्य नेता जो यति बेला पनि राप्रपामा क्रियाशील नै हुनुहुन्छ, उहाँहरूलाई अध्यक्षले या अरू कसैले हामीलाई अन्याय गरे, हामीलाई हटाए, यसो गरे उसो गरे भनेर भन्ने त्यो नैतिक अधिकार रहे पनि नवराज सुवेदीका हकमा त्यो प्रकारको अधिकार रहँदैन होला। किन पनि भने चैतको पहिलो साता नवराज सुवेदीले राजसंस्था फर्काउने संयुक्त जनआन्दोलनको घोषणा गर्दै गर्दा, त्यो संयुक्त जनआन्दोलन समितिको घोषणा गर्दै गर्दा आफैले आफ्नै मुखले आजदेखि म राप्रपाको साधारण सदस्य समेत रहिन भनेर घोषणा गर्नुभएको थियो। आफैले घोषणा गर्ने साधारण सदस्य समेत रहिन भनेर अनि निर्वाचन आयोगमा यति बेला चाहिँ मलाई राप्रपाबाट हटाइयो भनेर न्याय माग्न जाने, यो कस्तो प्रकारको राजनीति हो? हुन त राप्रपाको आन्तरिक मामिला हो, हामीले त्यति धेरै बोलिरहन आवश्यक नपर्ला, तर जे देखेको जे सुनेको कुरा हो त्यो चाहिँ हामीले स्पष्ट रूपमा यहाँहरूका माझमा राखिदिनुपर्छ भनेर हामी आज यो विषयमा केन्द्रित भइरहेका छौँ। अब त्यति बेलाको सन्दर्भ जुन चैतको पहिलो हप्ता दिल्ली बजार स्थित भोजन गृहमा नवराज सुवेदीले आजदेखि म राप्रपाको साधारण सदस्य समेत रहिन भनेर भन्नुभयो, त्यो घोषणा गर्नुभयो। त्यति बेलाको त्यो पृष्ठभूमि चाहिँ के थियो भन्ने विषयमा यहाँहरूलाई जानकारी दिन्छौँ। चैतको पहिलो साता भोजन गृहमा संयुक्त जनआन्दोलन समितिको घोषणा हुँदै थियो र त्यो संयुक्त जनआन्दोलन समितिको घोषणा गर्दै गर्दा त्यहाँ संयोजक नवराज सुवेदी, त्यसै गरी अरू धेरै नेताहरूको त्यहाँ नाम उल्लेख गरिएको थियो। तर त्यही बिचमा केशरबहादुर विष्ट उहाँको पनि नाम थियो। उहाँले आफ्नो पनि त्यहाँ नाम सुनिसकेपछि उहाँले मञ्चमा गएर उहाँले बोल्नुभयो, भन्नुभयो कि कुनै पनि पार्टीको नेताको संयोजकत्वमा संयुक्त जनआन्दोलन हुन सक्दैन, त्यसैले म चाहिँ यो समितिमा रहन्न भनेर केशरबहादुर विष्टले भनिसकेपछि नवराज सुवेदी नैतिक दबावमा त्यो दिन पर्नुभयो र नवराज सुवेदीले औपचारिक रूपमा बोलिसक्नु भएको थियो। नवराज सुवेदीले त्यो संयुक्त जनआन्दोलन समितिको घोषणा जुन उहाँले गर्नुभयो, त्यसपछि उहाँले आफ्ना कुरा राखेर उहाँले फेरि उहाँ मञ्चमा गएर बसिसक्नु भएको थियो। तर जब केशरबहादुर विष्टले बोल्नुभयो, केशरबहादुर विष्टले कुनै पनि दलमा रहेका व्यक्ति या नेताको संयोजकत्वमा चाहिँ यो हुँदैन, म चाहिँ रहन्न, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस् भनेर उहाँले भनिसकेपछि नैतिक दबावमा पर्नुभएका नवराज सुवेदीले आफू बसेको ठाउँबाट जुरुक्क उठेर आएर उहाँले घोषणा गर्नुभयो कि कतिलाई साथीहरूलाई अप्ठ्यारो महसुस भएको छ, त्यसैले राज संस्था फर्काउनका लागि हिन्दू राष्ट्र घोषणाको यो अभियानमा लाग्नका लागि संयुक्त जनआन्दोलन समितिको म संयोजकका रूपमा रहिरहँदाखेरि म आजदेखि राप्रपाको साधारण सदस्य समेत रहिन भनेर उहाँले यस्तो घोषणा गर्नुभयो। आफैले घोषणा गर्नुभएको थियो नवराज सुवेदीले। तर अहिले परिस्थिति के भयो, कसो भयो, या त राज संस्था र हिन्दू राष्ट्र फर्काउने जुन संयुक्त जनआन्दोलन भनेर उहाँले भन्नुभएको थियो, अब देशमा राज संस्था फर्किन नसक्ने भयो, हिन्दू राष्ट्र घोषणा हुन नसक्ने भयो भन्ने लागेर झल्यास बिउजिएर उहाँले अहिले आएर मलाई राप्रपाबाट हटाइयो, अन्याय भयो भनेर भन्नुभयो या के हो त्यो उहाँले नै जान्नुहोस्। तर त्यति बेला भनेको जुन कुरा हो त्यो हामीले जस्ताको तस्तै यहाँहरूको माझमा प्रस्तुत गऱ्यौँ र उहाँलाई सोधियो निर्वाचन आयोगबाट बाहिरिँदै गर्दा कि तपाईँ आफैले घोषणा गर्नुभयो होइन भनेर, तर उहाँले कुरा यसरी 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 त्यो भन्नुभयो कि जवाफ यसरी दिनुभयो कि घुमाउरो शैलीमा त्यसको अगाडि र पछाडि पनि सुन्नुपर्छ नि भनेर उहाँले त्यो जवाफ दिनुभयो। अगाडि पछाडिको जताको जस्तो कुरा सुने पनि वास्तवमा उहाँले त्यो घोषणा गर्नुभएकै थियो। यति बेला के भयो उहाँले जान्ने कुरा हो। अगाडि र पछाडिको सन्दर्भ उल्लेख गर्दा अघि हामीले भनि नै हाल्यौँ कि अगाडि चाहिँ के थियो भने संयुक्त जनआन्दोलन समितिको घोषणा भयो, त्यहाँ नेताहरूको नाम उल्लेख थियो। त्यसपछि अघि भनिए जस्तै केशरबहादुर विष्टले केही समयपछि उहाँले बोल्नुभयो र बोल्दाखेरि उहाँले भन्नुभयो कि भोजन गृहमा म चाहिँ रहिनँ, किनकि यहाँ कुनै पार्टीका नेताको संयोजकत्वमा यो संयुक्त जनआन्दोलन समिति बनाइएको छ, म चाहिँ रहिनँ। उहाँले यसो भनिसकेपछि नवराज सुवेदी चस्मा लगाएर, तपाईँहरूले यसो भिडियो हेर्नुहोस् कि अगाडि उहाँले चस्मा लगाएको देखिँदैन, पछाडि चाहिँ उहाँले जो पछिल्लो पटक उहाँ मञ्चमा जाँदै गर्दाखेरि जुन ड्यासबाट उहाँले बोल्दै गर्दाखेरि चाहिँ चस्मा लगाएर उहाँले बोल्नु भएको छ। हामीले यो सन्दर्भ यस कारणले उल्लेख गऱ्यौँ कि नेताहरूको बोली र व्यवहार फरक छ। अझ त्यसमा पनि नवराज सुवेदी जसले राज संस्था पुनर्स्थापनाका लागि भनेर जुन संयुक्त जनआन्दोलनको घोषणा उहाँले गर्नुभएको थियो, उहाँको नेतृत्वमा भएको थियो, उहाँकै बोली र व्यवहार फरक भइसकेपछि के बुझ्ने, के पत्याउने? यो राप्रपाभित्रको भाँडभैलोका सन्दर्भमा हामीले यसो भन्दै गर्दा विभिन्न प्रकारका टिप्पणीहरू, विभिन्न प्रकारका प्रतिक्रियाहरू व्यक्त हुन सक्छन्। तर नवराज सुवेदीले त्यति बेला आफैले नै म राप्रपाको साधारण सदस्य आजदेखि रहिन भनेर भनिसकेपछि अहिले चाहिँ मलाई पार्टीबाट निष्कासन गरियो या भनौँ मलाई केन्द्रीय जुन अनुशासन समितिको अध्यक्षबाट हटाइयो भनेर उहाँ जसरी निर्वाचन आयोगमा आफ्ना अघिपछि अरू नेताहरूलाई पनि लगाएर उहाँ जो पुग्नुभयो, यो चाहिँ साँच्चै उदेक लाग्दो नै देखिन्छ। देशमा राज संस्था फर्काउँछु भनेर भन्ने नेताहरूको बोली र व्यवहारमा जुन प्रकारको असमानता देखिन्छ यसलाई स्वाभाविक रूपमा लिन सकिन्न। तर यति बेला राप्रपाको आन्तरिक राजनीतिमा के के भइरहेछ, कसो कसो भइरहेछ भन्ने विषय त्यो उहाँहरूले बुझ्ने कुरा हो। तर जे जसरी विषयवस्तुहरू आइरहेका छन् यसले चाहिँ नेपाली राजनीतिमा नेताहरू आवेगमा आएर एउटा घोषणा गर्छन्, त्यो पालना गर्दैनन्, के गर्छन् कसो गर्छन् भन्ने कुरालाई यी र यस्ता घटनाक्रमले पुष्टि गरेको छ। अब अहिले चाहिँ एकैछिन हेर्नुहोस् है त, नवराज सुवेदीले त्यति बेला म अब राप्रपाको साधारण सदस्य रहिन भनेर भन्नुभयो, यति बेला चाहिँ उहाँ भन्दै हुनुहुन्छ कि म माथि अन्याय भयो। अनि त्यति बेला तपाईँले छोड्नु भयो होइन, राप्रपामा नरहने घोषणा गर्नुभयो होइन भनेर भन्दै गर्दा उहाँको जवाब सुन्नुहोस् एकपल्ट।
चैत 5 गते त तपाईँले आफै घोषणा गर्नुभएको थियो नि, अब चाहिँ म कुनै पनि पार्टीको साधारण सदस्य समेत रहेन भनेर तपाईँको
तपाईँले ठिक सोध्नुभयो, तपाईँले ठिक सोध्नुभयो। त्यस्तो भाषणको अगाडि र पछाडि पढ्नुपर्छ। मैले के मेरो आशय के थियो भने यो संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र हिन्दू राष्ट्रको निम्ति म जुनसुकै सेक्रिफाइस पनि गर्न तयार छु। इभेन मेरो पार्टीबाट मैले राजीनामा दिनु पर्यो, छोड्नु पर्यो भने पनि म छोड्न तयार छु, तर यो कज म छोड्दिनँ भनेको थिएँ। त्यो अघि पछिको कुरा सब हटाइयो, विचार उहाँहरूलाई जे सुविधा लाग्ने भयो त्यही पोर्सन मात्रै आयो। अन्याय परेको मान्छे न्याय लिन आएको, यहाँ न्याय पाइन्छ। उहाँले मलाई निकाल्नुभयो र अर्को मान्छे ल्याउनु भयो भनेर त्यस कारणले म चाहिने निर्वाचन आयोगमा उजुरी गर्न आएको हुँ।
नवराज सुवेदीको यो पछिल्लो जवाफ यहाँहरूले सुनिहाल्नुभयो। त्यही कार्यक्रममा धवल शमशेर जबरा जो राप्रपाका महामन्त्री हुनुहुन्छ उहाँ पनि हुनुहुन्थ्यो, जुन भोजन गृहमा भएको कार्यक्रममा राप्रपाका अन्य नेताहरू पनि हुनुहुन्थ्यो। त्यहाँ राज संस्था पक्षधर समर्थक र शुभेच्छुकहरूको पनि उपस्थिति थियो, जहाँ नवराज सुवेदीले राप्रपामा नरहने घोषणा गर्नुभएको थियो। यो कुरा त्यहाँ आज भनौँ निर्वाचन आयोगमा पुगेका हामीहरूमाथि अन्याय भयो भनेर भन्दै गएका नेताहरूले सुन्नुभएको थियो नवराज सुवेदीको त्यो भाषण पक्कै, तर आज उहाँहरू फरक रूपमा प्रस्तुत भइरहनु भएको छ। हेर्नुहोस् त एकपटक धवल शमशेर जबरा के भन्दै हुनुहुन्छ।
अनुशासन समितिको अध्यक्षलाई हटाएर अनि अर्को मान्छे राखेर उहाँको विरोधमा अलिकति पनि कसैले के गर्ने बित्तिकै उहाँले हटाउने प्रयास जुन महाधिवेशनभन्दा पहिले गर्नुभयो। यो महाधिवेशन हाम्रो 6 महिनामा आइरहेको छ। महाधिवेशनभन्दा पहिले यस्ता मान्छेहरू निकाल्ने, मान्छे हटाउने कार्यहरू भएपछि त के को महाधिवेशन हुने, सबैलाई हटाइदिए निकाल्दै भइगयो नि। त्यस कारणले अब अति भयो भनेर आज हामी निर्वाचन आयोगको ढोकालाई ढकढकाउन आएको हो। उहाँ पार्टीको अभिभावक हो, अभिभावकलाई समेटलाई सबलाई समेट्ने हो, घरबाट निकाल्दै पठाउने भने यो पहिलो घटना होइन, धेरै घटना भइसकेपछि बल्ल आज हामी यहाँ बाध्य भएर आएको।
स्वयं धवल शमशेर जबरा पनि भोजन गृहको त्यो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो, तर उहाँ नै यति बेला नवराज सुवेदीमाथि अन्याय भएको लगायतका कुरा गरिरहनु भएको छ। पार्टीभित्रको अरू आन्तरिक कलह, अरू विचार, अरू के कसो भन्ने कुरा उहाँहरूले नै जान्ने कुरा भयो, तर भोजन गृहमा जसरी नवराज सुवेदीले आफू आजदेखि राप्रपाको साधारण सदस्य समेत नरहेको भनेर उहाँले जो भन्नुभएको थियो त्यो कुरालाई भने यति बेला धवल शमशेर जबरा, नवराज सुवेदी या अरू जो नेताहरू हुनुहुन्छ उहाँहरूले यति बेला जसरी बिर्सिनु भएको छ त्यो क्षणलाई यसले चाहिँ राप्रपाका नेताहरूप्रतिको विश्वास नै घट्न सक्छ। हामी यति भन्दै अब चाहिँ यो किन यसो भइरहेको होला त भन्ने विषयमा एकैछिन केन्द्रित हुन्छौँ। वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन अब नजिकिँदो छ। महाधिवेशन नजिकिँदै गर्दा राप्रपामा अध्यक्षका लागि धवल शमशेर जबरा आकांक्षी हुनुहुन्छ। त्यसै गरी राजेन्द्र लिङ्गदेन पनि उहाँ फेरि दोहोरिने भन्ने कुरा आइरहेको छ। र जसरी राजेन्द्र लिङ्गदेन भनौँ अहिलेको संस्थापन पक्षले संस्थापन इतरका नेताहरूका विभिन्न जो कमी कमजोरीहरूलाई हेरेर जसरी एकपछि अर्को गर्दै कारवाही गरिरहे जस्तो देखिन्छ, केही एक्सन लिए जस्तो, यसले धवल शमशेर जबरा लगायतका नेताहरू, नवराज सुवेदी लगायतका नेताहरू झस्किनु भएको छ। धवल शमशेर जबराहरू झस्किनु या धवल शमशेर जबराहरूले निर्वाचन आयोगमा पुगेर हारगुहार गर्नु या अन्याय भयो फलानु फलानु माथि भनेर भन्नुलाई अस्वाभाविक मान्न सकिन्न, किनकि उहाँ अध्यक्षको दावेदारका रूपमा प्रस्तुत हुनुभएको छ। र तर नवराज सुवेदी आफैले बोलेको कुरालाई बिर्सिएर फेरि निर्वाचन आयोगमा जसरी उहाँ पुग्नु भएको छ, यसलाई हेर्दाखेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई महाधिवेशनले राम्रोसँग छोपिसकेछ भनेर बुझ्न सकिन्छ। महाधिवेशन नजिकिँदै गर्दा जे देखिएको छ, अब यसले राप्रपा महाधिवेशनभन्दा अगाडि नै फुट्न सक्ने आकलन पनि केहीले गरिरहेका छन्। अब फुट्छ या के गर्छ यो त एउटा पाटो रह्यो। तर राष्ट्रिय प्रजातन्त्र पार्टी राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने भनेर लागिरहेको एउटा पार्टी यी र यस्तै कुराहरूमा अल्झिँदा नेताहरूले आफ्नै बोलीमा अडिग रहन नसक्दा भने राप्रपाप्रतिको जनविश्वास नै घट्न सक्छ। हवस् त, अहिलेका लागि हामी यो भिडियो सामग्री यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।